यस्तो छ साथीभाइहरू, विदेश पनि घामचक्र। के छ मेरो प्यारा प्यारा साथीभाइहरू, सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ ठ्याक्कै यहाँको 11 बज्यो, त्यही पनि अलिक ढिलो उठेको थिएँ नि त म, अनि ढिलो उठेको थिएँ, त्यही भएर 11 बजे पनि गुड मर्निङ भन्न बाध्य छु म चाहिँ। अनि म चाहिँ अहिले कुर्ची लिने होइन के, यत्रो आएको लगभग लगभग 2 वर्ष हुन थाल्यो, भुइँमै मात्र बस्नु पर्छ, भुइँमै मात्र बस्नु पर्छ, लौ जात नि भनेर आज चाहिँ म कुर्ची लिन हिँडेको, कुर्ची लिन हिँडेको। अनि त्यसपछि उतातिर फेरि हो हल्ला थियो, त्यही भएर यतातिर रुखको छारी मारेर यसो इन्ट्रो दिँदैछु। अनि यो त के को जेको रुख भएन, हामीलाई मतलब भएन। अनि म चाहिँ सरासर उता जान्छु, कता जान्छु भन्दा रिक्सा गर्नु जान्छु पहिला चाहिँ, किनभने रिक्सा छैन नि त अहिले, रिक्साको लागि उता त जानुपर्ने हुन्छ। अनि म चाहिँ यतातिर आएर इन्ट्रो दिइरहेको के, त्यो उतापट्टि यस्तो घाम छ नि, यस्तो घाम छ नि, टोपी लाउँदा नि भएन साँच्चै। अनि कुर्सीमा बस्न यति रहर लाग्छ नि मलाई, यति रहर लाग्छ। 2 वर्ष पछाडि बल्ल कुर्सीमा बसेर टक्क भात खाने सोच विचार बनाएर चाहिँ घर सल्लाह अब हाम्रो दाजुभाइ अनि तिन चारजना दाजुभाइको, त्यसो लौ त नि अब कुर्सी त आज ल्याइदिउँ भनेर उस गरेको। अरू साथीहरू अब सबै आफ्नो काममा, म पनि आफ्नो काममा द्रुत गतिमा चाहिँ जाँदैछु। ल साथीभाइहरू, म चाहिँ अहिले रिक्सामा चढिसकेँ। अनि बजार किल भन्ने एउटा बजार छ क्या, त्यहाँ चाहिँ सबै मतलब हामी जस्तो मिडल क्लासको मान्छेहरूले लिन सक्ने जति सामानहरू त्यहाँ पाउँछ। त्यहाँ चाहिँ म त्यहाँ जाँदैछु। यहाँ फेरि बाटो फेरि घनचक्र घिन्चीको मात्र हो यहाँ बाटो फेरि, ए त्यसको त एकदम लोटेकै भन्नुपर्ने। पहिला पहिला हामी ट्र्याक्टरमा यताउता हिँड्दाखेरि पुरै बाटो घामचक्र घिन्चेको विचार नै भयो जस्तो लाग्छ। यस्तो छ साथीभाइहरू, विदेश पनि घामचक्र पुठै दुखाउनु पुठै दुखाउनु हुन। अझै यो रिक्सामा त अझै सकर लागेको हुन्छ क्या बाइकहरूमा जस्तै, नत्र भने त अझै हाम्रो गाउँघरतिरको जस्ता रिक्साहरू, हाम्रो गाउँघरतिर जस्ता होइन, मतलब नेपालमा जस्तो त्यो सकर नलागेको हुने भए त झन् दुखाउँछ। गाह्रो छ हौ साथीभाइहरू, हिँड्न पनि गाह्रो छ, बाटो पनि यति खतरनाक छ, यति खतरनाक छ, त्यो ट्र्याक्टरमा हिँडे बराबर छ यहाँ बाटो, गाडीमा हिँडे पनि क्या। अझ यो त अब रिक्सा पर यसमा त नथिचार्ने उसै भएन, कुरै भएन। ए ए ए कतिको? How much? How much? 14 समयमा ल्याउनु खोजेको 23,000 भनेको छ अहिले। अस्ति आउँदा 20,000 भनिरहेको थियो, अहिले 23,000। This how much?
23, buy three.
तिनवटा किनेपछि 23,000, 23,000 भनिरहेको छ। यसलाई चाहिँ अब हेरौँ, पहिला यसलाई डिस्काउन्ट गरौँ, कतिसम्म दिँदो रहेछ। सो त्यही हो म चाहिँ कति तिनवटा कुर्सी लिइसकेँ, कति 21,000मा 23,000 भनिरहेको थियो। अनि त्यसपछि बल्ल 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 गरेर 21,000मा लिएको। अब फेरि साथीभाइले फेरि पत्याएनन् भने गाह्रो हुन्छ, त्यही भएर भिडियो बनाएको फेरि के गर्ने, सबैको मन चित्त बुझाउनु पऱ्यो। चलो ग्यास भ्याएछ, ग्यास भ्याइयो के हो, कहिले ग्यास भएन कहिले के भएन है, गाह्रो छ क्या। उहाँको कपाल पुरै काट्दैछ तलदेखि माथिसम्म। ल तपाईँ साउ, म क्यामराम्यान है। अब बियर खाने होला नि।
खै अब सोधौँ साथीहरूलाई के भन्छ।
हाम्रो घरमा चाहिँ नयाँ कुर्सी पनि आइसक्यो, चट्ट लाएर यहाँ यसरी बस्ने। यस उता रातो कुर्सी फेरि कसलाई त फेरि? रातो कुर्सी उता किन त अलग्गै राखेको? तल कसरी गर्नुहुन्छ र?
यस्तै हाल्ने यस्तो गर होइन, त्यो त निस्किन्छ त।
हजुर, कहाँ निस्कन्छ र?
ल
है। त्यो त खुल्ला भइहाल्यो नि।
भएन, त्यो त सिस्टमै अलग छ त्यसको त।
हो र भएछ नि सजिलै। खालि खाने मात्र जति होला नि।
खाएको तपाईँले
अरे गतिले होइन यसो देख्दा राम्रो ल्याएर होइन।
कम्पनीको
मलाई सोध्नु न,
पर्सनल
खाऊ के
अहिले कम्पनीतिर नजाने किन
बिल देखाएन होला, बिल देखाएन।
अरे तिनवटा खाने एउटा खाने पनि भएन।
यस्तो ठिक हुन्न कि अलिकति त्यो सानो सानो हुन्छ नि, त्यो ठिक हुन्छ क्या।
भित्र कालो कालो रहेछ कि। मैले त गाउँघरमा हुन्छ नि पुस्रे, त्यस्तै मानेर ल्याएको, भित्र राम्रो रहेछ क्या।
त्यो गोलो खाले लामो खाले लोकाको
त्यो केरे केरे खान।
अरे
तातो बनाएको
10,000 ल्याउनु न,
कति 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 पऱ्यो भागमा?
10,000 ल्याउनु न, त्यसपछि ल्याउनु होला नि।
मैले 20 सालै दिने हो नि त त्यहाँ।
भागमा कति दिने हो? ल साथीभाइहरू, अहिले चाहिँ ठ्याक्कै यहाँको कति 7 बज्न थाल्यो। अनि हामी चाहिँ दुईजना बुढोहरूसँग टक्क घुम्न आएको यतातिर चाहिँ 500 तिरेर 500को मजा पनि लिन पाइएको छैन यतातिर चाहिँ। जे होस् अँध्यारो भयो नि त यतातिर। 500को कतिको इन्जोय गर्नुभयो त?
अँधेरो भएर पार्क त एकदमै खुबसुरत छ, तर अलि रात परेको कारणले अब अर्को छुट्टीमा लिउँला नि त।
एकदम इन्जोय, एकदम।
ल यता बसेर टिकटक सिकटक बनाउनु, यो कसको झोला त फेरि चोरेर भागिदिनुपर्छ क्या हो? टिकटक कतिको बनिरहेको छ सर?
अलिअलि रात पऱ्यो अनि कहाँ अब
र त्यही हो साथीभाइहरू, अनि यहाँ चाहिँ 500 तिरेर मजाले यहाँ पार्क उतादेखि यतासम्म यस्तो लामो छ पार्कहरू, सबै जिम सिम गर्ने हेरौँ न, जिम गर्ने।
रात।
अनि त्यसपछि यता अहिले त राति भयो, खासै अहिले देखिएको छैन। अनि जिम सिम गर्ने ठाउँ छ, फोटो खिच्ने ठाउँ छ, अनि त्यसपछि बस्ने ठाउँ छ, टक्क जोडाजोडी भएर पनि बस्ने ठाउँ छ उतातिर। अब त्यतातिर देखाउने कुरा भएन, फेरि कोही यसो जोडा सोडा छन् भने फेरि गाली गलौज गर्लान्। अब अरूको प्राइभेट उसहरू चाहिँ देखाउने कुरा भएन। त्यही हो, यतातिर चाहिँ जे होस् घुमिराख्ने मान्छेहरू हिँडिरहेछन्। पैसा नि कति हो भप्पै मान्छेहरूसँग, 500 भनेपछि यहाँ ल दिनको 1000भन्दा मान्छेहरू धेरै आउँछन्, 500 इन्टु 1000 त्यसै पनि 5 लाख भइहाल्यो। अनि 5 लाख भनेको दिनमा 10,000, एउटै पार्कलाई दिनमा 10,000 कमाउँछ भने त्योभन्दा के चाहियो क्या?
बरु टक्क राखेर बनाउनु न बनाउनु।
राख्नु न, त्यहाँ राख्नु क्या, त्यहाँ राखेर बनाउनु क्या। को को छ हौ यतातिर? बामालाई भनिदिउँला फेरि लुकेर बस्दाखेरि।
कोही पनि छैनन् हो सर, आज त
यता पनि छ।
सब खाली छ।
ए रहेनछन्, रहेनछन्। ल जेमेस्ट खानु ल, हान हान। ओए
गुड,
ल समात्नु त, म पनि हान्छु त। खै क्यामेराबाट नसमात्नु न, उता समात्नु न।
ल ल ल, हान्दै हान्दै
हान न।
हान्दै
हान्नु हान्नु सर।
साँच्चै हो,
अँ
साँच्चै।
राम्रोसँग घुमिनु होला है।
घुम्नु भयो।
है अझै एक है। लगभग जिम्नास्टिक नहानेको मैले स्कुल पढ्दाखेरि हानिन्थ्यो पहिला पहिला त्यो ग्राउन्डहरूमा। अनि लगभग 10 वर्षपछि हानेको, एक फेराभन्दा बढी हान्नै दिएन मास्टर दालहरूले। एक फेरा कसो कसरी हान्नु भ्याएको थिएँ, गाडीहरू आएछ, त्यसपछि नान नान भनेर मना गरिहाल्यो। कस्तो हान्नु मन लाग्यो। यतातिर हानिदिउँ क्या हो? के तुना फुत्क्यो क्या हो? मेरो नि हेर्नु सेम टाइममा फुत्केको तुना आयो। भोक लाग्छ केही खुवाउनु नि सर।
के हुन्छ अहिले यत्रो खुजुरा पैसा देखाएको
किन अघि नै टिकट काट्दाखेरि खुजुरा पैसा थियो के भन्नुलाई, हामीसँग त पैसै नभएर
छैन है सर।
किन नि 300 रुपियाँ रहेछ। यहाँ चाहिँ ट्याक्कै अहिले गाजर छिम ल्याएँ मैले हजुरहरूलाई। एकचोटि गाजर छिलेको किन देखायो भन्नुभयो होला। अनि हिजो यसो आउटरो दिन भनेको राति परेको थियो नि त, अनि त्यहाँबाट बाहिर निस्क्यौँ। अनि बाहिर फेरि अलिक मोबाइल चलाउनु हुन्न क्या रातिमा चाहिँ। अनि घर सर आयौँ, घर आयौँ। अनि त्यसपछि खानासाना खाइयो, अनि सुतेको निदाइएछ। अनि निदाइयो, त्यसपछि बिहान उठेर ट्याक्कै होटलमा आइयो। अनि त्यसपछि होटलमा आएपछि काम त गर्नु पऱ्यो केही न केही। त्यही भएर अहिले चाहिँ टक्क अहिले चाहिँ हलुवा बनाउने, गाजरको हलुवा बनाउने 10 किलो मगाएको हामी चाहिँ। ए अब लगभग लगभग सकिन थालेछ। त्यही हो साथीभाइहरू, आजको भिडियो यति नै। भिडियो धेरै लामो होला, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा सहित आजको लागि